अब यहाँ चाहिँ हामी शिवलिङ्ग दर्शन गर्न भनेर हामी आउँदाखेरि पहिला गणेश भगवान्लाई पूजा गर्नु पर्यो।
हजुर हजुर हजुर
यहाँ गणेशजीको चाहिँ मूर्ति रहेछ र पहिलो मूल शिवलिङ्ग यहाँ आउनुभयो है नि त।
हजुर। अँ यहाँबाट पूजा गर्दै गर्दै अँ
यहाँबाट चाहिँ हामी 108 शिवलिङ्गमा जान पर्यो।
अँ अँ यसरी
र चाहिँ हेरी यहाँ चाहिँ यो सबै कुरा देख्दै देख्दै जाँदाखेरि तपाईँ यहाँ पशुपतिनाथको चाहिँ शिवलिङ्ग यहाँ हुनुहुँदैछ।
हजुर। हो अँ अँ
देखेँ कि
हजुर
चारपट्टि फोटो भएको भन्नुभएको थियो नि।
चारपट्टि भनेको चार ढोका हुन्छ नि
अँ अँ
हजुर।
मन्दिरमा,
अँ
होइन,
त्यसो भए ठ्याक्क रहेछ नि।
ए अँ
पाँचै मुख चाहिँ पाँचतिर चाहिँ चार दिशा माथि पनि गर्दाखेरि यो पाँचै दिशामा भनेपछि सद्योजात भने तत्पुरुष वामन घोर अघोर भन्ने
अँ ल यहाँबाट 108 शिवलिङ्गहरू, 108 शिवलिङ्गलाई यहाँ अँ अँ
108 शिवलिङ्ग बिचमा चाहिँ पशुपतिनाथको चाहिँ भगवान्को चाहिँ
अँ
स्थापना भएको छ।
स्थापना रहेछ।
अँ
हजुर, त्यस हिसाबले चाहिँ यो मन्दिरमा पनि पशुपतिनाथको त्यस्तै खालको बनाउँछ।
अब यहाँ सबै कुन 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 देवता हुन् भने यहाँ सबै लेखिएको छ।
हेर यहाँ चाहिँ
ए सबै
सबैका तल नाम पनि लेखिएको छ, कुन कुन
सबै यहाँ लेखिया रहेछ कुन कुन
देवताहरूको नाम कुनको कुन अँ अँ
शिवजीको नाम, शिवलिङ्गको के नाम हो त भन्ने कुरा ठ्याक ठ्याक शिवजीको नाम लेखेको।
हेर यहाँ रहेछ, सबै जाने गरी यहाँ रहेछ लेखिएको रहेछ।
यसमा लेखिएको। अँ
हजुर,
यो लेखिएको पनि कोही बुझिएको छ, कोही बुझिएको छैन होइन। भए पनि यो
होइन त्यो त यो रङसङ लाउने क्रममा हो, नै भने सबै बुझिन्छ त्यो।
अब पछि चाहिँ ठ्याक्क चाहिँ साफ गर्दाखेरि ठ्याक्क क्लियर देखिन्छ,
हजुर
देखिन्छ देखिन्छ।
यो पनि देखिन पर्यो।
हजुर।
हजुर, त्यसो
ल 108 शिवलिङ्ग पनि दर्शन भयो आज।
हजुर,
हामी चाहिँ बाबा
बढ्दै गरिएको।
बर्दगोरिया धाममा आएर
हजुर,
अँ
108 शिवलिङ्ग पनि दर्शन गर्यो र पशुपतिनाथको मन्दिर पनि यहाँ पनि बनिँदैछ र चाहिँ यो पनि अब आज दर्शन भइगयो।
बन्दैछ। अँ अँ अब सङ्ग्रहालय हेर्ने भने त्यहाँ।
अब चाहिँ नि यहाँ चाहिँ नि बाहिरबाट पर्यटनहरूलाई चाहिँ नि यहाँ अतिशय राम्रो चाहिँ नि रहेछ भन्ने कुरो आज जानकारी भयो।
हजुर।
र अब जतिजनाले पनि अब हेर्नुहुन्छ देख्नुहुन्छ उहाँहरू पनि यहाँ आउने, यहाँको चाहिँ नि दर्शन गर्ने, यज्ञ गर्ने यो सम्पूर्ण गरेर यो चाहिँ नि मन्दिर उसलाई चाहिँ नि
यो एउटा
मन्दिरको लागि विकास प्रचार प्रसार गर्दै
सबैले चाहिँ नि यसो
के हो भने यो एउटा
सबैलाई चाहिँ यसको विकासको लागि।
प्रचार
शक्तिपीठ हो। यहाँ मनले
हजुर,
गर्ने।
चिताएको कुराहरू पुग्छ। यहाँ आएर पूजा आजा दर्शन गर्नाले आफ्नो मनले चिताएको कुरो प्रशस्त पुग्छ।
और यहाँ चाहिँ नि आफूले मनले चिताएको पनि पुग्ने समस्या हामीले देखियो रहेछ।
हजुर।
धेरैले पनि यस्ताहरू भन्नुभएको थियो कि बर्दगोरियामा गएर चाहिँ जे पनि हामीले गरिन्छ त्यो चाहिँ मनोकामना पुरा भएछ भन्ने कुरो पनि गर्नुभएको थियो। र चाहिँ तपाईँहरू पनि आउनुहोस्, यहाँ आएर दर्शन गर्नुहोस्। बर्दगोरियामा हाइवेबाट जम्मा 3 किलोमिटर बढी छ, धेरै पनि छैन। तपाईँहरू आउनुहोस्, यहाँको चाहिँ दर्शन गर्नुहोस्, अवलोकन गर्नुहोस् र यहाँको समितिलाई पनि यसो सहयोग गर्नुहोस् र यो चाहिँ क्षेत्रलाई अलि अगाडि बढाऊँ भन्ने मैले चाहन्छु।
यहाँ बाबा बर्दगौरियाको चाहिँ अब भर्खर तुलसीराम गुरुकुलम पनि भर्खर निर्माण हुँदैछ, गुरुकुलम बन्दैछ होइन, साना बच्चाहरूले चाहिँ पढ्दैछन्, संस्कृत विद्यालयहरू बन्दैछ।
हजुर, बन्दै रहेछ त्यहाँ संस्कृत विद्यालय पनि यहाँ रहेछ।
अब यो सबै दिवालहरू पनि भर्खर चाहिँ यो सबै यो चाहिँ जति भए लगाए भर्खर लगाउँदैछ, सबै विकास हुँदैछ, अब गर्दैछन्। अब सहयोगले, सबैको सहयोगले नै हो नि यो कुरा।
सबैले चाहिँ सहयोग गरेर नै हुने हो,
अब त्यो अलिकति अब कोही सरकारले गर्ने, कोही चाहिँ अब धनाढ्य वर्गले दाताहरूले सहयोग गर्ने, त्यही गरेर नै चल्ने यो संस्था भनेको, यस्ता चाहिँ धार्मिक संस्थाहरू भनेको त्यसरी नै हो।
त्यही गरेर चल्ने।
यसमा पनि मन्दिरमा पनि हाम्रो चाहिँ संस्थामा लगानी गर्ने हाम्रो निमप्रसाद नेउपाने हुनुहुन्छ त्यहाँको त्रिनेत्र पेट्रोल पम्पको, उहाँले नै लगानी धेरै जस्तो चाहिँ लगानी गर्नुभएको छ।
मन्दिर अनि भव्य भव्य
उहाँले चाहिँ 70 लाखको लगानी उहाँले गर्नुभएको छ है, भव्य मन्दिर
भव्य मन्दिर रहेछ नि,
हजुर।
बनाउने भनेर त्यसरी भइराखेको
एकदम भव्य मन्दिर
अँ
छ।
बनिरहेको
बन्दै
त्यसरी चाहिँ अब दाताले उहाँ चाहिँ
रहेछ।
हजुर।
त्यो तुलसीराम गुरुकुलम भनेको तुलसीराम भनेको चाहिँ यहाँ एउटा व्यक्ति हुनुहुन्छ मुम्बई नै, उहाँले चाहिँ 14 कट्ठा जग्गा दिनुभएको थियो, त्यसै जग्गामा चाहिँ उहाँ गुरुकुल बन्दैछ होइन।
हजुर,
त्यो त्यसरी चाहिँ
त्यो गुरुकुल हो।
यो सामुन्ने बनिरहेको
अब त्यो बन्दैछ। यहाँ अहिले चाहिँ त्यो अहिले चाहिँ तत्कालमा यहाँ बसेर पढ्दैछन् बच्चाहरूले।
त्यहाँ
ए बच्चाहरूले पढ्दै।
अरू त्यस्तै गरेर चाहिँ अब दाताहरूले अब जग्गाहरू दिन सक्ने चाहिँ दिने गर्ने, त्यही गरेर चाहिँ सबै मिलेर तालमेल मिलाएर नै चल्ने संस्था भनेको यो धार्मिक संस्थाहरू भनेको
तर यहाँ हाम्रो मन्दिर कोषको चाहिँ क्षेत्रफल पनि रहेछ कि धेरै रहेछ,
क्षेत्रफल छ।
क्षेत्रफल धेरै छ यसको।
धेरै रहेछ, क्षेत्रफल पनि धेरै रहेछ।
हजुर
यो चाहिँ नि एउटा पर्यटन क्षेत्र नै हो।
हो।
हजुर, यो
यस्तै
पर्यटन।
पर्यटन क्षेत्र हो। यो चाहिँ राम्रो विकास अब बनाउँदै, अब
बन्दै गएको चाहिँ नि पर्यटन क्षेत्रै हो।
हजुर
बन्दैछ, बनाउँदैछौँ, अब
अब यसमा चाहिँ अगाडि पछाडि जो जग्गाहरू छन् त्यहाँ पनि अरू सामान अरू पनि बन्दै जान्छ, बन्दै गएको जस्तै यो एउटा चाहिँ एकदम तीर्थस्थलै हो कि भन्नु पर्यो, एकदम तीर्थस्थलै हो।
हजुर। हो, तीर्थस्थलै हो यो।
अब यो चाहिँ नि अब धीरे धीरे बन्दै बन्दै जाँदाखेरि चाहिँ मुक्तिनाथ जस्तै हुन्छ कि यो पनि।
कोही चाहिँ मान्छेलाई दुःख पीडा परेको छ, कोही कहाँ जाऊँ के गरौँ भन्ने कुन देवता।